सरकारले जनभावना अनुसार काम गर्न नसक्दाको परिणाम देशका प्रमुख दुई ठूला दलको दुई तिहाईको सरकार र संसद दुई दिनको जेनजी आन्दोलनले उडाएर अहिले नेपालमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। तर कार्की नेतृत्वको सरकारले पनि आन्दोलनको मर्म र जनभावना अनुसार काम गर्न नसकेको भन्दै विरोधका स्वर उठ्न थालेका छन्। यही बीच कार्की नेतृत्वको सरकारले जनभावना अनुसार देशमा पूर्वाधार विकासका लागि 100 अर्बको कोष स्थापना गरेर विकास निर्माणको काम अगाडि बढाउन राष्ट्रिय सभामा विधेयक दर्ता गराएको छ। विधेयकमा के छ व्यवस्था, कहाँबाट आउँछ कोषमा पैसा, कसरी र कसले सञ्चालन गर्छ कोषको पैसा, उक्त पैसा कहाँ र कस्ता आयोजनामा लगानी हुन्छ, कसरी आम नेपालीको जनभावना अनुसार पूर्वाधार विकासको काम तीव्र गतिमा अगाडि बढ्छ लगायत समग्र विधेयकका बारेमा जानकारी प्राप्त गर्न यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस्। द नेप्लिजमा तपाईलाई स्वागत छ। म देवनारायण शाहबाट प्रस्तुत छ 1 खर्बको कोष स्थापना गर्न जेनजी सरकारले ल्याए पहिलो विधेयक। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको जेनजी सरकारले 1 अर्ब रुपैयाँ माथिको आयोजना निर्माणका लागि 1 खर्ब रुपैयाँको कोष स्थापना गर्न ल्याएको पहिलो विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ। अर्थमन्त्री रामेश्वर खनालले वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएका हुन्। छलफलका क्रममा रहेको उक्त विधेयक प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय भएको थियो। उक्त विधेयकलाई नै परिमार्जन सहित राष्ट्रिय सभामा मन्त्री खनालले दर्ता गराएका हुन्। मुलुकमा रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र दीर्घकालीन लगानी सुनिश्चितताका लागि निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न र वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै 1 अर्ब माथि लागतका राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाउने उद्देश्यले यो विधेयक ल्याइएको मन्त्री खनालको भनाइ छ। नेपालको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्थापन गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायतका क्षेत्रको विकास गर्नुपर्ने भएकोले परियोजनाको पहिचान, प्राथमिकीकरण, लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणहरूको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विषयहरूलाई समेट्ने गरी वैकल्पिक विकास वित्त सम्बन्धी कानुन आवश्यक रहेकोले यो विधेयक ल्याइएको मन्त्री खनालको भनाइ छ। नेपालमा हाल वार्षिक 2 देखि 3 खर्ब मात्रै पूर्वाधारमा लगानी भइरहेको विगतको तथ्याङ्कले जनाएको छ। तर विश्वव्यापी भइरहेको पूर्वाधार विकासमा तीव्र प्रतिस्पर्धा र जलवायु परिवर्तन, सूचना प्रविधिको बढ्दो पहुँच एवं नागरिकको अपेक्षा अनुसार मुलुकमा पूर्वाधारमा लगानीको आवश्यकता र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा 100 खर्बभन्दा बढी लगानी आवश्यक रहेको उल्लेख छ। वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 मा 12वटा परिच्छेद र 59वटा दफामा कोषको स्थापना र सञ्चालनको व्यवस्था गरिएको छ। मुलुकको समग्र आर्थिक विकास गर्न सहयोग पुर्याउने आयोजनाको पहिचान, अध्ययन, विकास वा सोको कार्यान्वयनको लागि देहायका माध्यमबाट वैकल्पिक वित्तको परिचालन गरिने विधेयकको दफा 3 मा व्यवस्था गरिएको छ। कुनै आयोजना विशेषको लागि वित्तीय उपकरण वा ऋण पत्र जारी गरी वा स्वदेशी वा ऋण वा मिश्रित वित्तीय उपकरणको माध्यमबाट लगानीकर्ता वा सर्वसाधारणबाट रकम उठाएर वित्त परिचालन गर्ने व्यवस्था गरिएको छ। नेपाल सरकार वा कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्था वा कुनै खास आयोजना कार्यान्वयन गर्ने संस्था वा निकायको जमानत लिई वा कोषको स्वजमानतमा त्यस्तो आयोजनाको लागि आयोजना विशेष ऋण उठाएर नेपाल सरकार वा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट पूर्ण वा आंशिक जमानत प्राप्त गरी सर्वसाधारण वा वित्तीय संस्थाबाट ऋण वा ऋणपत्र वा दुवै प्राप्त गर्न जमानत कोष स्थापना गरेर विदेशी वा विदेशी लगानीकर्ताबाट पुँजी सङ्कलन गरी लगानी कोष स्थापना गरेर वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक वा गैर आवासीय नेपालीको लगानीमा विप्रेषण कोष अर्थात् रेमिट फन्ड स्थापना गरेर कुनै निकाय वा आयोजनाको सम्पत्ति मौद्रिकीकरण गरेर पूर्वाधार आयोजनामा लगानी गर्न स्थापना भएको विभिन्न कोषमा लगानी गर्न एकीकृत कोष फन्ड अफ फन्ड स्थापना गरेर तोकिए बमोजिमका अन्य वित्तीय उपकरण प्रयोग गरी कोष स्थापनामा वित्तीय उपकरण जारी गरेर वित्त परिचालन गरिने विधेयकमा उल्लेख छ। विधेयकको दफा 4 मा वैकल्पिक विकास वित्त प्रयोगको क्षेत्र आयोजनाको सीमा तोकिएको छ, जसमा विद्युत उत्पादन, प्रसारण, वितरण, सडक, रेल मार्ग, विमानस्थल, विशेष आर्थिक क्षेत्र, औद्योगिक पार्क, सुक्खा बन्दरगाह, सूचना प्रविधि, पर्यटन, खेलकुद, सहरी कृषिमा आधारित उद्योग लगायतका 16वटा क्षेत्रको 1 अर्ब माथि लागतको आयोजनाको पूर्वाधार निर्माणमा कोषले लगानी गर्ने व्यवस्था गरिएको छ। उक्त कोषको अधिकृत पुँजी 1 खर्ब रुपैयाँ हुने र सो रकम 100 रुपैयाँको दरले 1 अर्ब किता साधारण सेयरमा विभाजन गरिने दफा 8 को उपदफा 1 मा उल्लेख छ। कोषको चुक्ता पुँजी 25 अर्ब रुपैयाँ हुने र सो रकम 100 रुपैयाँको दरले 25 करोड किता साधारण सेयरमा विभाजन गरिने विधेयकमा उल्लेख छ। तर नेपाल सरकार मन्त्री परिषदले राजपत्रमा सूचना प्रकाशन गरी कोषको अधिकृत र चुक्ता पुँजी बढाउन सक्ने समेत व्यवस्था छ। कोषको सेयरमध्ये नेपाल सरकारले 51%, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले 25% र जीवन बीमा, निर्जीवन र पुनर्बिमा कम्पनीले 24% सेयर प्राप्त गर्ने विधेयकमा व्यवस्था छ। कोषको सञ्चालन तथा व्यवस्थापनका लागि अर्थ मन्त्रालयको सचिव अध्यक्ष रहने गरी 6 सदस्यीय सञ्चालक समिति रहने विधेयकमा व्यवस्था गरिएको छ, जसमा मन्त्रालयका सहसचिव 2 जना, सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष र जीवन बीमा, निर्जीवन र पुनर्बिमा कम्पनीको तर्फबाट एक एक जना र समितिबाट 1 जना महिलासहित नियुक्त स्वतन्त्र विशेषज्ञ 2 जना सञ्चालक रहने व्यवस्था छ। कोषको दैनिक प्रशासन सञ्चालन, व्यवस्थापन तथा कार्य सम्पादन गर्न स्नातकोत्तर उत्तीर्ण अनुभवी एक प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था छ। प्रमुख कार्यकारी अधिकृतले सञ्चालक समितिको सदस्य सचिवको समेत काम गर्नेछन्। यो विधेयक पारित भएर कानुनी मान्यता प्राप्त गरेपछि पूर्वाधार निर्माणमा देशले फड्को मार्ने र विकासको अपेक्षा गरेका आम नेपालीको आकांक्षा पूरा हुने सरकारको विश्वास छ। तर यसअघिका सरकारहरूले सञ्चालन गर्दै आएको आयोजनाहरूमा हुँदै आएको भ्रष्टाचार र ढिलासुस्ती नै आम नेपालीको असन्तुष्टिको प्रमुख कारण बनेको थियो। के यो कानुन आउँदैमा पूर्वाधार विकासमा नेपालले फड्को मार्न सक्ला? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र यी यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस्।